एकछिन है सबैजना।
भिडियो खिचेको। आते, आते।
प्रोग्राम चाहिँ स्टार्ट भएको त्यो गर्नुहुन्छ है त। ल, धन्यवाद।
भाइ, अगाडि जा न।
उहाँले चाहिँ 150 हामीलाई स्पोन्सर गर्नुभएको
छ। बधाई दिनु पऱ्यो सबैले।
ताली बजाइदिनुहोस् है।
बधाई छ भाइ, नानी भाइ चिनेकोमा।
फोटो त कसले नि खिचेको छैन क्या?
र अनि हाम्रो र उहाँले चाहिँ 100 पाउन्ड दिनुभएको छ है। र उहाँले चाहिँ 100 पाउन्ड दिनुभएको छ है। र अर्कोमा चाहिँ हाम्रो छोराले दिनुहुँदैछ। र उहाँले चाहिँ 100 पाउन्ड र छोराले पनि 100 पाउन्ड दिनुभएको छ है। हाम्रो विवेक भाइ र उहाँले चाहिँ 50 पाउन्ड दिनुभएको छ है। Thank you. र मिलन भाइ र 50 पाउन्ड, thank you. र उहाँबाट पनि हामीले 50 पाउन्ड पाएका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँबाट पनि 50 पाउन्ड पाएका छौँ, thank you. र त्यसै गरी हाम्रो भैया दाइले पनि 50 पाउन्ड दिनुभएको छ, त्यसको लागि धेरै धेरै thank you.
भैया।
उहाँले पनि 50 पाउन्ड दिनुभएको छ, thank you very much. Thank you very much.
युकेको संस्थाले सबभन्दा धनी हामी नै छौँ है, सबैभन्दा।
र त्यसै गरी म पनि है, किशोर 150 पाउन्ड। 50 पाउन्ड पाएको छ है त। र अर्को चाहिँ सरप्राइज छ है, अर्को नेपाली बोर्डबाट भाइले चाहिँ नेपाली बोर्ड दिएर आएको है त। Thank you very much. र thank you सबैजनालाई है। Thank you. आधै भएको उपलक्ष्यमा हामीलाई चाहिँ केही नगद दिनुभएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँले चाहिँ हामीलाई 300 पाउन्ड दिनुभएको छ है त। Thank you very much.
Photo खिच्न बहिनी।
है। र हाम्रो गिरिबहादुर काकाको फुपूको छोराछोरी है, र उहाँहरू टोरन्टोमा बस्नुहुन्छ। र उहाँहरूले पनि आफ्नो स्वर्गीय आमाको सम्झनामा चाहिँ हामीलाई चाहिँ 205 पाउन्ड दिनुभएको छ है। त्यसको लागि धेरै धेरै धन्यवाद। र दाइलाई चाहिँ म तपाईँलाई
आकालको ठुलो भाइ हो। उहाँको तिनवटा भाइ छ। यो रमेश हो, अमृत अनि अर्को राजबहादुर। उहाँको बारेमा भन्नुपर्दा उहाँ पोर्चुगलमा दुईपल्ट एनआरएनको अध्यक्ष भइसक्नु भएको।
यहाँको तमु समाजको संस्थापक अध्यक्ष। अनि नेपाल सरकारले उहाँलाई पोर्टुगल नेपाली टुरिज्मको एम्बेसडर पनि उहाँलाई खटाइदिनु भएको थियो, उहाँको नोमिनेट गर्नुभएको थियो। उहाँलाई गर्दाखेरि उहाँ एकदमै एउटा पब्लिक फिगर जस्तै पोर्टुगलमा त अब सबैले चिन्छ, यहाँ चाहिँ भर्खर भर्खरबाट आउनुभएको छ। यो सालदेखि अब उहाँ युकेमै बस्ने निधो गर्नुभयो विचारले उहाँ चाहिँ युकेमा आउनुभएको छ। हाम्रो सम्पूर्ण परिवारबाट तपाईँलाई हार्दिक स्वागत र हाम्रो चोलोलो घोतालीको उसबाट तपाईँलाई स्वागतको साथै तपाईँको यहाँको बसाइ राम्रो होस्, तपाईँको सबै कुरा यहाँ सुखी र समृद्धिको कामना गर्दछौँ हामी सबै परिवारबाट।
आज तपाईँहरूको अगाडि उभिन पाउँदाखेरि एकदम खुसी लागिरहेको छु। मैले धेरै प्रयास गरेको थिएँ। हाम्रो गिरबहादुर काका, अमृत दाई, उहाँले धेरै भनिराख्नुहुन्थ्यो, आउनुहोस् रमेश भाइ, हामी आफ्नो दाजुभाइ यहाँ हुँदा हुँदा पनि तपाईँ किन एक्लै पोर्चुगलमा बस्नुहुन्छ भनिराख्नुहुन्थ्यो। त्यही कुरालाई मनन गरेर म आज तपाईँहरूको सामुन्ने आइपुगेको छु। मलाई एकदम खुसी लाग्छ, गर्व लाग्छ, किनकि मैले आफ्नो दाजुभाइ पाएको छु, आफ्नो घर पाएको छु। यस कारणले मैले भन्नुपर्दाखेरि म पोर्चुगलमा रहँदाखेरि म सम्पूर्ण नेपालीको बिचमा उभिएर दुई चार शब्द भन्दै गर्दाखेरि मैले आफ्नो दाजुभाइ मिसिसकेको चाहिँ मैले फिलिङ गर्थेँ। तर आज मैले युकेमा आइसकेपछि मैले आफ्नै घर पाएको चाहिँ फिलिङ भइरहेको छ र महसुस गरिरहेको छु। त्यसकारण तपाईँहरूलाई म र मेरो आफ्नो परिवारबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सधैँभरि यसरी नै तपाईँहरूसँग साथमा मिलेर चाहिँ यसरी नै हामी दाजुभाइ एउटै घरमा बसेर यसरी रमाइलो गर्न पाऊँ भन्ने चाहिँ अपेक्षा राख्छु। सधैँ रहिरहनेछ यो अपेक्षा र गरिरहनेछ। र हामीले जुनसुकै बेलामा पनि हाम्रो दाजुभाइ दिदीबहिनी आफ्नो इष्टमित्र परिवारभित्र पर्दाखेरि यही घरले चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ समस्यालाई समाधान गर्छ भन्ने मलाई चाहिँ महसुस भएको पनि छ र लक्ष्य पनि लिएको छु। यसकारण तपाईँहरूलाई म भन्न चाहन्छु, आज तपाईँहरूको सामुन्ने उभिएर दुई शब्द मैले तपाईँहरूसँग बोल्न पाउँदाखेरि अति नै गर्वको साथ म तपाईँहरूलाई फेरि नमन गर्दै, मेरो आफ्नो हृदयबाट नै नमन गर्दै म तपाईँहरूसँग बस्ने अपेक्षा र बाचा गर्दै म चाहिँ दुई शब्द टुङ्ग्याउन चाहन्छु र मेरो दाजुहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। 2011 सालमा यो चौधरी कलेज चाहिँ स्थापना भएको थियो युकेमा भने पोर्चुगलमा मैले तमु समाज 2008मा स्थापना गरेको थियो। अहिले त्यो स्थापना भएको कारणले गर्दाखेरि पोर्चुगलमा अति नै चमत्कार र अति नै ठुलो प्रभाव परिरहेको छ त्यहाँको समाजलाई। तमु समाज भनेको पोर्चुगलको लागि एउटा महान शक्ति बनेको छ। यस कारणले मैले त्यो जुन बेला रोपेको बिउ थियो, त्यो बिउले अहिले त्यहाँको विभिन्न संस्थाले हामी तमु समाजले हेर्ने दृष्टिकोण अर्को छ। यही संस्था चाहिँ आज फेरि हामी चौध भनेर जन्मिँदाखेरि फेरि यहाँको युकेवासीहरूले पनि हामीलाई हेर्ने दृष्टिकोण अर्कै रहोस्, हामी सबैको शिर उच्च रहोस् भन्न चाहन्छु र तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
दिनलाई अनुरोध गर्दछु है त। Thank you. ताली बजाइदिनु सबैजनाले। अलिकति छ, 30 पाउन्ड रहेको छ। यो चाहिँ हाम्रो छोरा युनिकले पाएको छ है त।
Hello, hello there. Oh, hello.
सो सक्दो धेरैजनाले पार्टिसिपेट गरिदिनु होला र यसको पनि हामीसँग पुरस्कार तिनवटा रहेको छ। First prize 50 pound, second prize 30 pound र थर्ड प्राइज 20 पाउन्ड क्यास। सबै लेडिजजना जति पनि हुनुहुन्छ हाम्रो चेलीबेटीहरू।
खिच्दै हालौँ न।
भयो, यति नै हो। हजुर, अझै कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने?
जोइन ओके, होइन, जस्ट
हुनु त म खिचिदिन्छु।
हाम्रो प्राइज मनी रहेको छ 50, 30, 20 नगद पुरस्कार।
फर्स्ट, सेकेन्ड, थर्ड लक्की तिनजनाले जित्नुहुन्छ है। यताबाट ब्याकग्राउन्डमा म्युजिक बज्छ, तर नाचेको हुनु पर्यो भन्ने चाहिँ एउटा फन गेम बनाउन चाहिँ हामीले कोसिस गरेको है। हजुर, नाच्न चाहनुहुन्छ भने मजाले कम्मर मर्काएर नाचिने भयो, जसरी नाचिने भयो, टोपी लगाएर नाच्न चाहनुहुन्छ भने नि प्लिज नाच्नु भइहाल्छ है। यति नै हुन्छ। अब वान राउन्ड रिहर्सल गर्न चाहनुहुन्छ है? ल, आउनु, आउनु।
र उहाँको युके स्टे चाहिँ अझ मिठो यादगार होस् भन्ने भन्न चाहन्छु है। र अनि हाम्रो काकाबाट चाहिँ, काका र काकीलाई चाहिँ आएर welcome गरिदिनु अनुरोध गर्छु। Thank you.
Photo खिच्नु।
Thank you, काका। अनि thank you.
गरेको होइन? ल। हजुर पनि आउँछ। नमस्ते दिदी, नमस्ते। कहाँ? कहाँ? साली रे? हो? गुम्बाको हो। ल, आउँछ, आउँछ, फोटोहरू राम्रो।
सामेल गराउनुहुने, मलाई सम्झिनुहुने हाम्रो आदरणीय अमृत गुरुङ दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। अघि मैले यता भर्खरै देखेको थिएँ, बाहिर हुनुहुन्छ कि सायद हाम्रो गोर्खा मिडियाका प्रबन्धक आदरणीय मिलन तामाङ गुरुङ भेला हुनुहुन्छ, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु।
एक वर्षमा आफ्नो भाइ खलक, चेलीबेटी खलक सबैजना यसरी एकसाथ भेट हुन पाउँदाखेरि पक्कै यहाँहरूलाई रमाइलो भइरहेको छ होला। मलाई पनि आज एकदमै रमाइलो लागिरहेको छ, एकदमै खुसी छु। विशेष गरी 6 महिनाको साङ्गीतिक भ्रमणमा युके आएको लगभग 6 महिना पुरा हुनै लाग्यो। सम्भवतः यो अन्तिम अन्तिम कार्यक्रम हो मेरो। हिजो भर्खरै आएको जस्तो लाग्छ, तर 6 महिना पुगिसकेछ। कति छिटो यो समय कति परिवर्तनशील छ। यो यसै महिनाको अन्तिम 29 तारिक चाहिँ नेपाल फर्किँदैछु। यो अवधिमा यहाँहरूले यति धेरै माया दिनुभयो, सम्झिनुभयो। हजुरको यो समाजको कार्यक्रममा पनि आउन पाएँ, यसको लागि एकदमै खुसी छु र धन्यवाद दिन चाहन्छु। धेरै नबोलिकन अब यहाँहरू सबैजनालाई गीतबाट नै मनोरञ्जन दिन चाहन्छु। यता पछाडिपट्टि हाम्रो आमाहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, यतापट्टि पनि मामाहरू, माइजूहरू सबैजना मसँगै गाउँदै नाच्दै गर्नुहोला भन्दै गीत नै सुरु गर्छु है त। पहिला एकचोटि यता बाहिर बस्नुहुने दिदीबहिनीहरू, दाजुभाइहरू, मामा माइजूहरू सबैजना एकचोटि भित्र आइदिनु होला। फेरि मैले यता गीत गाउने, बाहिर हजुरहरू फोटो खिच्ने गर्दाखेरि चाहिँ रमाइलो। विशेष म चाहिँ पोखरामा सञ्चालित रोटी टेलिभिजनमा धेरै लाइभ डोरीहरू गाउँदै आएको छु र यहाँहरूले हेर्नु भएको छ होला र एकदमै खुसी लाग्छ। पछिल्लो समयमा यहाँहरूको लागि मैले अफिसियल एउटा गीत ल्याएको थिएँ। गुरुङको ल्होसार मगरैको माघे, मै राम्री भएको सोल्टीज्यूकै लागि, मै राम्री भएको भेनाज्यूकै लागि। मामा, भान्जी, बहिनी, चेली सम्झिनुहोस् आज है। यति भन्दै अहिलेलाई बुट्टे चोली रे भन्ने गीत गाउन चाहन्छु। विशेष यता आमाहरू, मामा, माइजूहरू हुनुहुन्छ। बुट्टे चोली रे ट्र्याक बजाइदिनु हुन अनुरोध गर्छु। टेक्निसियनमा रहनुहुने दाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। व्यस्त भइन्छ, युकेको यति लाइफ, बिजी लाइफ छ। मलाई पनि थाहा भइसक्यो, यहाँहरू सबैजनालाई थाहा नै छ। आजको एक दिन चाहिँ रमाइलो गर्नुपर्छ। ल। मलाई पनि यहाँहरूले आज अथवा भोलिको दिनमा पनि गुरुङ बनाउनु भए पनि म एकदमै तयारी छु। बिहा भएको छैन मेरो। आज चाहिँ विशेष यो कार्यक्रममा भान्जा भान्जीहरू पनि मैले अलि धेरै नै देखिरहेको छु, नत्र यस्तो कार्यक्रममा चाहिँ अलिक कम नै उपस्थित हुन्छ। अनि अहिलेको लागि चाहिँ फेरि अर्को गुरुङ गीत गाउन चाहन्छु। म चाहिँ आफू मगर भए पनि मलाई गुरुङ गीत असाध्यै मनपर्छ। सबैजना आज गुरुङ हजुरहरू भएको कारणले मैले चाहिँ गुरुङ गीत अर्को खै माया क्युलाई। साँच्चीकै रमाइलो हुन्छ, मलाई पनि एकदम मनपर्छ। गुरुङी हुने लक्षण हो कि के हो? हामी मगर भाषाको गीत भन्दा नि गुरुङ भाषाको गीतहरू चाहिँ यसको म्युजिकहरू एकदमै राम्रो हुन्छ। एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। गोर्खाको काँडैमा हावा सरर अहिलेको लागि। अहिलेको लागि एकदमै चर्के खालको गीत गाउनु पर्यो, पक्कै
म जान्छु।
आकर्षण भनौँ, राफल ड्र तपाईँहरू सबैजना एकदमै पर्खेर नै बसिरहनु भएको छ। सँगसँगै हाम्रो प्राइजहरू हामीसँग के के रहेको छ भन्दा, first prize 150 pound cash, first prize हाम्रो 150 pound cash, second prize 100 pound cash र थर्ड, फोर्थ, फाइभ 345, 50 पाउन्ड क्यास रहेको छ है।
नम्बर है, नम्बर। मेरो नम्बर यो हो।
ल है।
अप्सराको नम्बर। आम्मामा, धेरै हो।
फर्स्ट विनर को हुनुहुन्छ होला? आजको फर्स्ट विनर है, आजको फर्स्ट विनर भनेको फिफ्थ विनर कि, जसले चाहिँ 50 पाउन्ड जित्नुहुन्छ है।
फर्स्ट होइन, फिफ्थ।
यो नम्बर जसलाई पर्छ, उहाँले चाहिँ 50 पाउन्ड क्यास हामीसँग। 3। ल है त, नम्बर चाहिँ
दिदी, आयो कि हजुरको?
खै?
पिङ्क छ।
र सबैको जानकारीको लागि तिनवटा कलर रहेको रहेछ है हामीसँग। सबैजनालाई थाहा छ है, तिनवटा कलर रहेको छ। मेरो हातमा परेको छ, देख्नुभयो कलर? पिङ्क कलर है, पिङ्क कलर रहेको छ। र थ्री डिजिट नम्बर, तिनवटा अङ्क रहेको छ है। एकदम राम्रो नम्बर यो, साह्रै मनपर्ने। स्टार्टिङ नम्बर छ 3, 3, तिनवटा three digit number, starting number 3, लास्टको नम्बर छ 6। स्टार्टिङको 3, लास्टको 6। अब बिचको,
8, 8, 8, 8।
बिचको नम्बर चाहियो है। बिचको नम्बर रहेको छ 9। र लकी नम्बर रहेछ पिङ्क कलरको 396। Pink colour. ल, अब त्यसै गरी फेरि अर्को 50 पाउन्ड जित्ने नम्बर। यो चाहिँ आकाशे रङ।
आकाशे रङ।
आकाशे रङ, निलो रङ।
यता है, यता।
र दुईटा नम्बर मात्रै छ।
दुईटा। पर्यो, पर्यो।
आकाशे रङ, दुईटा नम्बर मात्रै छ। र यो नम्बर पनि एकदमै सिम्बोलिक नम्बर हो। बेलायतमा स्टेट पेन्सन खाने नम्बर। कतिलाई थाहा छ, छैन?
स्टेट पेन्सन यहाँ छ।
थाहा छ, छैन? बेलायतमा स्टेट पेन्सन खाने नम्बर।
ओइ, 65, 67, 67।
भनेको 67। ब्लू।
कुन कलर हो?
यो चाहिँ बेसारे रङ परेछ।
येलो। के हो बेसारे भन्ने फेरि?
येल्लो।
ए।
बेसारे रङ। तिनवटा नम्बर छ यो पनि।
ओइ, तिनटा, तिनटा। यहाँ पनि छ, यहाँ पनि छ।
येल्लो कलर।
यहाँ पनि छ।
Three digit number.
यहाँ पनि छ है।
लास्टको नम्बर छ 0।
पर्यो, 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 0।
कसैलाई नपरेछ क्या हो? 3। र लकी नम्बर रहेछ 340, येल्लो कलरको छ 50 पाउन्ड। 50 पाउन्ड। ब्लू पनि हुनसक्छ, पिङ्क पनि हुनसक्छ।
पर्यो।
लकी नम्बर 324 कोसँग छ होला हजुर?
छ एउटा त यहाँ।
एउटा मात्रै हो? एउटा दिदीलाई मात्रै हो। र बेसारे।
वाह! पर्यो, पर्यो, पर्यो। 324।
यता।
र यस 50 पाउन्ड जित्नुभएको छ।
ल ए। 50 पाउन्ड।
ल है, ल है, अझै पनि हरेक नहाल्नु होला। हामीसँग 100 पाउन्ड र 150 पाउन्ड छ। अझै पनि मौका छ, लास्ट चान्स अझै बाँकी छ है। 150, 150 पाउन्ड है।
नम्बर 1।
सबैजनालाई फेरि पनि बधाई छ। फर्स्ट अफ अल त हजुरहरूलाई नम्बर नपरे पनि तपाईँहरू अलरेडी विनर भइसक्नु भएको छ। र यो 150 जित्ने लकी विनर
150 हो?
लास्ट नम्बरबाट जाउँ है त।
ओके।
लास्ट नम्बर छ 3।
ओके। छैन। 3 छ, यो 3 छ।
बिचको नम्बर छ
2।
4।
ए, भएन।
छैन अब त।
र सोरुको नम्बर छ
छैन।
4। 4, 4, 3। अब बाँकी के भयो त?
कलर।
कलर चाहियो, होइन? कलर हामीसँग कुन कुन थियो? ब्लू, पिङ्क अनि येल्लो। लकी नम्बर 443 र कलर रहेछ बेसारे। येल्लो, येल्लो, 443, 443। आजको फर्स्ट प्राइज विनर 150 पाउन्ड।
ओके, भाउजू, let's go.
दुईटा कन्सोलेसन प्राइज छ है। बाट हाम्रो भान्जी मिना गुरुङज्यूको तर्फबाट कृपया उहाँको लागि हामी सम्पूर्णले ताली बजाएर हौसला दिनु होला। धेरै धेरै धन्यवाद उहाँलाई। बधाई छ। र यसको भ्यालु हजुरको झन्डै झन्डै 120 पाउन्ड वर्थको छ है। 120 पाउन्ड वर्थको यो हजुरहरूको सायद घर दैलोमा नि राख्न सक्नुहुन्छ, सिटिङ रुम, लाउन्ज जताततै है। नेपाली पटको तर्फबाट यो राम्रो डेकोरेसन, हजुरको सुन्दर घरको डेकोरेसन बनाउनको लागि। र लकी नम्बर छ हामीसँग बुहारी रोशनी, बुहारी रोशनी पनि अगाडि आइदिनु होला। र यो लकी विनरलाई हाम्रो भाइ बुहारीको तर्फबाट नै हामी दिन चाहन्छौँ। र लकी नम्बर रहेको छ 342, 342। र कलर रहेको छ येल्लो। 34। धेरै धेरै बधाई छ र वन्स अगेन सबैजनालाई धेरै धेरै धन्यवाद पार्टिसिपेट भइदिनु भएकोमा र सँगसँगै आजको हाम्रो यो
ओ बाबु, यहाँ आउनुहोस् त।
यस्तै ल। ल भयो।
र उहाँ चाहिँ हाम्रो सोनिस भान्जा है। उहाँ चाहिँ हाम्रो इन्ट्रोडक्सन गर्दा चाहिँ हाम्रो विष्णु दिदी, मेघे दाइको बहिनी।
गर्नु भएको छैन।
ल, thank you भान्जा। विमल दाइको छोरी हुनुहुन्छ र अहिले चाहिँ युकेमा हाल उहाँ चाहिँ उच्च शिक्षाको लागि चाहिँ युकेमा आउनुभएको छ र अहिले क्याम्बरली बस्दै हुनुहुन्छ है त। ल, thank you छोरी, बेस्ट विसेस।
बस्नुहुन्छ सुन्दर देवी बहादुर गुरुङ। केही महिना पहिला उहाँ बित्नुभयो र अहिले उहाँको दुईटा छोरी चाहिँ यहाँ हुनुहुन्छ। आज एउटा छोरी मात्रै आउनुभयो, छोरी र ज्वाइँ। र उहाँ भाउजूले आफ्नो श्रीमानको नाममा सम्झनामा हामी चोरोलो कोने भाइ खलाकलाई 210 पाउन्ड दिनुभएको छ। उहाँलाई एकछिन बस्नु भनेको, टाढा छ बाबु, जानुपर्छ भनेर उहाँ जानुभयो। र हामी सबै चोरोलो कोने भाइ समाजको तर्फबाट उहाँलाई एकदम आफूले मनले चिताएको पुगोस्, युकेमा हुन्जेलसम्म उहाँको यहाँ बसाइ राम्रो होस्, सुखद होस् भन्दै उहाँको लामो लामो आयुको शुभकामना दिँदै उहाँलाई धेरै धेरै धन्यवाद भन्दै एकचोटि तपाईँहरू सबैले ताली बजाइदिनु पर्यो होला। थाहा छ, दुई सुन्दर देवी बहादुर घाचोको प्रायः सबैले चिन्नुहुन्छ होला। चौलोरोमे भन्छ। घाचोमा गयो भने चौलोरोमे परिवार भनेपछि सबैले चिन्छ, चौलोरोमे भनेपछि सबैले चिन्छ। उहाँ दाइ भँवर सिंह, उहाँ चाहिँ भँवर सिंह, उहाँको भाइ भँवर सिंह चाहिँ हाम्रो काका गिरबहादुरको छ्यामाको बुढा हो। अनि उहाँको दाइ सुन्दर देवी बहादुर, उहाँ आफ्नो छोरीहरूले बोलाएर यहाँ भिजिटको सिलसिलामा त्यो हाम्रो यहाँ मौका पनि छुट्यो, यहाँ आउनुभएको उहाँलाई धेरै धेरै धन्यवाद भन्दै भएको चाहिँ उहाँ झन्डै 6 महिना भइसक्यो रहेछ। अब हिजो अलि मात्रै चाल पायो। उसको यो उसमा आशा छ उहाँको सबै फलिफापहरूमा राम्रो, यसरी सम्बन्ध राम्रो होस्। अनि साथै भान्जा भान्जी, मामाकी आमा, ए, के अरे, मामाकी आमा भन्छ, तपाईँहरूले आफ्नो मामाहरू माइजूहरूलाई सम्झेर आइदिनु भयो, तपाईँहरूलाई पनि भान्जा भान्जीलाई पनि धेरै धेरै धन्यवाद भन्दै, अझै खाना खानु, अझै इन्जोय गर्नुहोस्, अझै समय छ हाम्रो भन्दै त अब म यो माइक हाम्रो फेरि हाम्रो
आजको बहिनीको एउटा त्यसलाई कदर गर्दै हामी चाहिँ बहिनीलाई एउटा सानो एउटा thank you gift दिन चाहन्छौँ है। अनि यसको लागि चाहिँ म चाहिँ हाम्रो काका गिरबहादुर, के अरे, सरी, हाम्रो सूर्य काकाबाट चाहिँ खाता लगाएर चाहिँ बहिनीलाई चाहिँ सम्मान गरिदिनु हुन अनुरोध गर्छु है त। ल, thank you. ल, ताली दिनु है, ताली सुनेन हौ। अनि त्यसो भन्दा भन्दा चाहिँ हाम्रो गुरुजी त कोही छैन यहाँ। ल, म पनि त्यसो भन्दा भन्दै म बहिनीलाई पनि केही मिठो शब्द भनिदिन्छ कि हुन्छ कि भन्ने अनुरोध गर्छु है।
हजुरलाई। अनि विशेष त आज मलाई हजुरहरूले यो जुन चुलोरो कोने भाइखलक वार्षिक भेटघाट कार्यक्रममा सम्झेर निम्तो गर्नुभयो। विशेष हाम्रो अमृत गुरुङ दाई अनि हाम्रो सूर्य गुरुङ दाई लगायत गिरबहादुर गुरुङ मामा, मामासँग त पहिले हाम्रो 32 ट्रेनिङ पार्टीमा भेट भएर रमाइलो गरिसकेका थियौँ। मामाहरूको नम्बरी पार्टीमा एकदमै रमाइलो भएको थियो। आज यहाँहरूसँग पनि यसरी आएर भेट हुन पाउँदाखेरि एकदमै खुसी लाग्यो मलाई, एकदमै रमाइलो भयो। यहाँहरूलाई पनि आशा छ रमाइलो भयो होला। एकदमै धेरै धन्यवाद छ, यहाँहरूले धेरै आशीर्वाद माया दिनुभयो। यहाँहरू सबैजनाप्रति एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। फेरि फेरि पनि युके आयो भने यस्तै साथ सपोर्ट माया दिनु होला भन्न चाहन्छु। हजुरहरू सम्पूर्ण यो कोने भाइखलक परिवारलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.